आदरणीय दर्शकबिन, आज मैले जुन कुरा थियो डिजिटल क्यामेरा सँगसँगै मैले एउटा भिडियो प्रोजेक्टर पनि मगाएको थिएँ। उक्त भिडियो प्रोजेक्टर डेलिभरी भइसकेको छ क्यामेरा सँगसँगै। र भिडियो प्रोजेक्टरमा कस्तो हुन्छ त, के हुन्छ भन्ने कुराहरू म खोलेर देखाउँछु र असली नक्कली भन्ने कुराहरू म खोलेर देखाउँछु। यसको भिडियो पावर चाहिँ 1080p को प्रोजेक्टर हो यो, अर्थात् धेरै क्लियर देखाउँछ भनेर चाहिँ कम्पनीले दाबी गरेको छ। यसलाई बोलिरहनु भन्दा पनि खोलेर हेरौँ र खोलेर देखाउनेछु। र यसको यहाँ चाहिँ ओहो, यसको लुक्स हेर्दै कस्तो गजब छ त बा। यसको यो म्यानुअल पेपरहरू छ यहाँ, यो म्यानुअल पेपरहरू छ। र यसको यहाँ चार्जिङ केबल र यो रिमोट छ, र चार्जिङ केबल र रिमोट छ, अरू केही नै छैन यहाँ। र अब हामी यो प्रोजेक्टरलाई खोल्छौँ र यसलाई हामी चेक गर्नेछौँ। किन थामेन भन्ने कुराहरू त अब गाउँमा उस्तै हुन्छ केटाकेटी होइन, त्यही भएर थामेन। अब मैले अन गर्न गइरहेको छु, आइसक्यो एकछिन है त। प्रोजेक्टरले अन गर्नुको लागि मैले उस त्यहाँनिर यस्तो देखिएको छ, यो साइजमा देखेछ। अब म डाइरेक्ट युट्युब बटनलाई थिच्दैछु। यहाँ वाइफाईहरू जोड्न मिल्छ र यो यसको भिडियो क्वालिटीलाई राम्रो बनाउनुको लागि टाढो लानुपर्छ क्या हो। हजुर, एकदम सही पोजिसनमा आयो, एड आएको छ, हेर्नुहोस् कति क्लियर छ, एकदम क्लियर छ। तपाईँहरूलाई पनि यही किन्न म सल्लाह दिन चाहन्छु। मैले यो भिडियो यसलाई स्किप गरेको छु,
आदरणीय दर्शकवृन्द, मुकुम्लुङ इक्सामा यहाँहरूलाई स्वागत छ।
हेर्नुहोस् त दर्शकबिन, यो भिडियो प्रोजेक्टरले कस्तो भिडियो दिन्छ भन्ने कुराहरू पनि तपाईँले देखिसक्नु भएको छ। र पक्कै पनि यो भिडियो प्रोजेक्टर चाहिँ मेड इन कहाँको खुलाएको छैन, हुनसक्छ I think China नै हो। तर चाइना सामान भन्दैमा डराउनु पर्दैन, यसको पनि ब्रान्ड हुन्छ, क्वालिटी हुन्छ। जस्तो कि हाम्रो नेपालीको म चाहिँ कस्तो छ भन्दाखेरि, भावना कस्तो छ भन्दाखेरि सस्तो र राम्रो बलियो खोजिन्छ, पाइन्छ। राम्रो बलियोहरू चाहिँ अलिक महँगै पर्छ, तर महँगो भन्दा नि यो नेपालमा पाउने रेटभन्दा धेरै सस्तो छ। समथिङ यो यहाँको 245 एराउन्ड 300 पनि परेको छैन यसलाई। भनेपछि 7 यहाँ 21,000, 37 छ अहिले, 7 21 20-25 हजार पऱ्यो, 25,000 26,000 पऱ्यो। यो 25-26 हजारमा अलिक पाउँदैन होला कि नेपालमा। यो कुन कम्पनीको हो भन्दाखेरि चाहिँ कहाँको यसको कम्पनीको मेटेक्स के हो, यहाँबाट उल्टो देखिन्छ होला होइन। अब फ्लिक्स प्रोजेक्टर 180p यहाँ छ लेखेको छ, उल्टो अक्षर छ है।
नेटफ्लिक्स प्रोजेक्टर 180p रहेको छ। र यसको पनि यसलाई उता अक्षरहरू अलिक धमिलोहरू देख्यो भने यहाँदेखि मिलाएर क्लियर देखिने पनि बनाउँछ। एकदम 1080 पिक्सलको एकदम क्लियर देखाएको छ। र यसले धेरै ठुलो साइज कमसेकम यो 200 इन्चको पर्खालमा पुरा देखाउन यो सक्षम छ। म सल्लाह दिन्छु तपाईँले पनि यो किन्नुहोस्, यही कम्पनी किन्नुहोस्, एकदम राम्रो छ। टिभी किन्नुभन्दा यो राम्रो छ। अब टिभीहरू गयो खेरो।